नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी विराटनगर लाइन कर कार्यालय अफिस नजिकको जग्गाको विषयमा भन्न गइरहेको छु, जुन हाइवेदेखि
30 मिटरमा छ। जुन तिनवटा घडी पछि यो जग्गा आउँछ। धेरै राम्रो जग्गा छ। बस्नको लागि, रेसिडेन्सियलको युजको लागि धेरै राम्रो लोकेसनमा छ र मिनी कमर्सियल पनि बनाउन सकिन्छ। तल सटर राख्न पनि सकिन्छ। अहिले यो जग्गा भाडा लागिराखेको छ। यो जग्गा बजारको पनि नजिक छ। हाइवे इटहरी चोकबाट मात्र 1 किलोमिटर जुन पोस्ट गाडिएको छ त्यही पोस्टको नजिकै छ।
तपाईँलाई म यो भिडियो मार्फत त्यो लोकेसन देखाइदिनेछु। तपाईँलाई यदि त्यो जग्गा मन पर्यो भने तपाईँले मलाई डाइरेक्ट कल गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ अथवा हाम्रो कम्पनी समृद्धि रियल इस्टेटमा कन्ट्याक्ट गरेर पनि जानकारी लिन सक्नुहुन्छ र मेरो मेसेजमा पनि तपाईँले कमेन्ट्स मार्फत पनि जानकारी लिन सक्नुहुन्छ।
छ। यो भिडियोसहित 6वटा भिडियो बनाइसकेको छु। सबै भिडियोहरू हेर्नुहोला। घडेरीको विषयमा छन् र खेतको विषयमा छ, जुन सस्तो जग्गाहरूको विषयमा छ र महँगो जग्गाहरूको विषयमा पनि छन्।
यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् र आउने दिनहरूको अपलोड गरेको भिडियो तपाईँले पाउनुहुनेछ। आजको विषयतर्फ लाग्छु। जस्तै यो इटहरी चोक भयो। इटहरी चोकबाट हामी अब दक्षिणपट्टि लाग्छौँ, जुन विराटनगर लाइन। यो विराटनगर लाइन तपाईँले देख्नुभयो। इटहरी चोक नेपालको अहिले सबैभन्दा फास्ट ग्रोइङ सिटीमा गनिन्छ। सालमा 3 देखि 4 हजारवटा घर बनिँदैछ इटहरीमा। इटहरी धेरै छिटो प्रगति हुँदैछ। इटहरीको एरिया दिनदिनै बढ्दै जाँदैछ। यो विराटनगर लाइन हो, इटहरी विराटनगर लाइनको बारेमा भन्दै जान्छु या मैले टाइटलमा पनि लेखिदिएको छु। हामी राधाकृष्ण मन्दिर नजिकै आइपुग्न आँट्यौँ। यो राधाकृष्ण मन्दिर हो। विष्ट कम्प्लेक्सनेरि आइपुग्न आँट्यौँ। विराटनगर जाने बस लागिरहेछ। यो विष्ट कम्प्लेक्स। हामी इटहरी ब्याङ्क्वेट नजिकै, पार्टी प्लेस नजिकै आइपुग्यौँ।
यो पछि साथी पेट्रोल पम्प आउँछ। अब ओसन पार्क जाने बाटो नेरी पुगेँ। यहाँ चाहिँ पुरानो रोयल रिसोर्ट थियो। टावर चोक नजिक आइपुग्यो। यो चाहिँ ड्राइभिङ स्कुल, इटहरी विराटनगर लाइनको ड्राइभिङ स्कुल।
यहाँ एउटा पोस्ट छ 1 किलोमिटर लेखेको, यिनीहरू छ जग्गा जुन वेदव्यास स्कुलको पूर्वपट्टि। तपाईँले देख्नुभयो, मैले तपाईँलाई देखाइदिइरहेको छु। यही जग्गा हो यी जुन स्कुलले भाडा लिइराखेको छ अहिले। धेरै राम्रो छ, उत्तर फर्केको छ र 4 लेन हाइवेको नजिक भएकोले यो जग्गा 6 लाख दूर तोकिएको छ। लिने हुँदा मिलाउन सकिन्छ। यो धेरै राम्रो जग्गा छ जुन रेसिडेन्सियल को लागि या मिनी कमर्सियल पनि बनाउन सकिन्छ। तपाईँलाई मन पर्यो भने तपाईँले मलाई कन्ट्याक्ट गरेर अरू डिटेल्स, नक्साहरू, सबै कुराहरू बुझ्न सक्नुहुन्छ। अरू पनि लोकेसनको भिडियोहरू बनाएर मैले अपलोड गरेको छु, ती भिडियोहरू पनि हेर्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् र मेरो भिडियोलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस् र सेयर गर्न नभुल्नुहोला। यति भन्दै बिदा चाहन्छु। Thank you, have a good day, see you.